नमस्ते, म कार्यक्रम सञ्चालक प्रभाश आचार्य हजुरहरूको समक्षमा निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित निजानन्द दर्शन टिभीको प्रस्तुति आत्मजागृति कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज हामी तपाईसँग शिवरात्रिको पावन अवसरमा भगवान शिवसँग सम्बन्धित केही विषयवस्तुसँग कुराकानी गर्नका निम्ति आज अतिथिको रूपमा हुनुहुन्छ नवयुवक सरोज बरालज्यू। उहाँसँगको कुराकानीलाई अगाडि बढाउँदै उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्ते, तपाईलाई हाम्रो कार्यक्रममा स्वागत छ।
प्रणाम। धन्यवाद तपाईँ लगायत निजानन्द दर्शन टेलिभिजनको प्रस्तुति आत्मजागृति कार्यक्रमलाई।
सरोजजी, सम्पूर्ण धर्मावलम्बीहरूको महान चाडहरूमध्ये एउटा चाड हो शिवरात्रि, जसमा भगवान शिवको भक्ति गरिन्छ। आखिरमा शिवरात्रिको महिमा चाहिँ के छ र हामीले भगवान शिवलाई कुन रूपमा हेर्ने गरिन्छ?
हेर्नुहोस्, भगवान शिव सृष्टिको रचना उपरान्तदेखि नै कैलाश पर्वतमा परमात्माको निम्ति ध्यानावस्थित हुनुहुन्छ। उहाँ महान योगेश्वर अथवा योगीराज हुनुहुन्छ र साँचो योगी हुनुहुन्छ। पुराणमा हामीले जुन शिवलाई बुझ्ने गरिन्छ, व्यभिचारी, विषययुक्त र कामयोगी, यी सबै भगवान शिवका मिथ्या वर्णन हुन्। र शिव भनेको के हो त, यो जान्नु अत्यन्त आवश्यक छ। शिव अर्थात् यह स कल्याणम सुख करोपि अपि स शङ्कर, अर्थात् जसले सुखदायक र कल्याणकारी स्वरूपलाई धारण गर्दछ त्यो परमात्मा नै शिव हो। र महर्षि दयानन्दले सत्यार्थ प्रकाशमा शिवका परमात्माका 100वटा नामहरू बताएका छन्, जसमा शिव, शङ्कर या आदि पर्ने गर्दछन्। र शिवरात्रि भनेको के हो त? शिवरात्रि यानि शिवको रात्रि, जो साधक ज्योतिषमय, तेजस्मय, स्निग्ध, स्थिर र शान्तिमय वातावरणले युक्त रात्रिमा परमात्माको साधना गर्दछ भने त्यो कल्याणकारी रात्रिलाई नै शिवरात्रि भन्ने गरिन्छ। र वास्तवमा यही नै शिवरात्रिको यथार्थ वर्णन हो। र शिवलाई महादेव पनि भन्ने गरिन्छ। महतादेव स महादेव, अर्थात् देवको पनि देव, जो कल्याणकारी, सूर्य आदि प्रकाशको पनि प्रकाशक, त्यही नै परमात्मा हो। र योगीराज शिव परमात्मा होइन, योगीराज शिव सूर्य आदि प्रकाशकको प्रकाशक कदापि होइन। र हामीले जुन शिवको भक्ति गरिन्छ त्यो परमात्मा शिव हो। र परमात्मा शिवको स्वरूपको बारेमा वेदले बताउनु नै त्यो परमात्मालाई जान्ने प्रयास गर्नु हो। र यजुर्वेदको कथन अर्थात् नम सम्भवामी छ, नमो भयो भयामी छ, नम शङ्कराय छ, नम शिवाय छ, शिव तदाय छ, यो सबै परमात्माको निम्ति नै हो। र हामीले योगीराज शिवको निम्ति जप्ने, आराधना गर्ने महामृत्युञ्जय मन्त्र पनि परमात्माकै निम्ति हो, जसमा भनिएको छ त्रयम्बक यजामहे सुगन्धि पुष्टिवर्धनम उर्वारुक मिह बन्धनात् मृत्यु मोक्ष मामृतात्। यसमा भनिएको छ त्रयम्बक अर्थात् भूत, वर्तमान र भविष्यमा एकै समान रहने, जन्म मरणबाट पर जसले मोक्ष प्रदान गर्ने उसैको आराधना गर्नुपर्दछ। त्यसैले यो अर्थ परमात्माको निम्ति हो, न कि योगीराज शिवको निम्ति। किनभने योगीराज शिव त आफै ध्यान अवस्थित हुनुहुन्छ भने उहाँले अखण्ड मुक्ति कसरी दिन सक्नुहुन्छ त? त्यसैले परमात्माको निम्ति यो भनिएको कथन वेदले एउटै परमात्मालाई खोज्दछ, जसलाई कल्याणकारीको रूपमा व्याख्या गरिएको छ। र जहाँसम्म पुराणमा बताइएको योगीराज शिवको वर्णन छ, उहाँ कैलाश पर्वतमा परमात्माको निम्ति ध्यानावस्थित हुनुहुन्छ। उहाँ सृष्टिको रचना उपरान्तदेखि नै उहाँ ईश्वर उपासक हुनुहुन्छ, परमात्मा उपासक हुनुहुन्छ, उहाँ योगेश्वर हुनुहुन्छ र उहाँको पत्नी पार्वती हुनुहुन्छ, जसको पुत्र गणेश र कार्तिक हुनुहुन्छ।
तपाईले शिव शब्दलाई वेदले खोजेको शिव र योगीराज शिव भनेर बताउनुभयो। यसबाट त हामी र हाम्रो समाज अन्यलमा पर्न सक्छ। यसरी सबैलाई भ्रमित पारेर राख्न त भएन। तपाई आफै बताइदिनुहोस् कि हामी चाहिँ कुन शिवको आराधना गर्ने।
हेर्नुहोस् कि मनुस्मृतिको कथन छ, धर्म जिज्ञासा समानम परम प्रमाणम श्रुतिः। यदि हामीले धर्मप्रति जिज्ञासा गर्दछौँ, धर्मलाई जान्न खोज्दछौँ भने हामीमा श्रुतिको कथन अनिवार्य छ। श्रुति यानि वेदको कथन, वेदले एउटै परमात्मालाई खोज्दछ, जसमा भनिएको छ वेदको कथन एक परमात्मा उपास्य, अर्थात् कि आत्मेत्योपासित योन्या देवता उपासते सना यथा पशु रेप स देवानम, अर्थात् एकमात्र परमात्मा नै उपास्यको योग्य हुनुहुन्छ। उहाँ कल्याणकारी स्वरूप हुनुहुन्छ, उहाँ सच्चिदानन्द हुनुहुन्छ, सच्चित आनन्दमय उहाँ परमधाममा निवास गर्नुहुन्छ र उहाँले जन्ममरणको चक्रबाट उहाँ पर हुनुहुन्छ। त्यसै गरी उहाँ त्यही परमात्मालाई नै हामीले परमात्माको रूपमा मान्नु पर्दछ, न कि योगीराज शिवलाई। र उहाँको विषयमा देवी भागवत, श्रीमद् भागवत, महेश्वर तन्त्र, धर्मशास्त्र, दर्शन, उपनिषदमा बताइएको छ। र देवी भागवतको कथन छ, अहम ब्रह्मा अहम विष्णु शिव अहम इति मोहिता न जानिमो वयम धात परम वस्तु सनातनम। म ब्रह्मा विष्णु महेश, हामी देवी देवता, वायु इन्द्र रुद्र मर्त अश्वन्त दिव्य अश्व, सबै देवी देवताहरू त्यही परमात्माको ध्यानमा लीन छौँ, तर हामीले त्यो परम वस्तुलाई अझसम्म पनि जान्न सकेका छैनौँ। र भगवान शिवले श्री स्वस्थानी व्रत कथामा पार्वतीलाई अमर कथाको रूपमा व्याख्या गर्नुभएको नै त्यही परब्रह्म परमात्माको निम्ति हो। यसरी भगवान शिवलाई तस्बिरमा ध्यानावस्थित देखिन्छ। उहाँले कसको ध्यान गर्नुहुन्छ? त्यो परमात्माको हो। र यसरी वेदको कथन अनुसार, स्मृतिको कथन अनुसार, श्रुतिको कथन अनुसार एकमात्र परमात्मा नै हाम्रो निम्ति उपास्य हुनुहुन्छ। वेदको कथन एकम एव अद्वितीयम, त्यही एक परमात्माको नै हामीले उपास्य गर्नुपर्दछ।
माथि बताए अनुसार तपाईले शिव शब्दलाई दुई रूपमा बताउनुभयो, तर पौराणिक मान्यता अनुसार हामीले जुन भगवान शिवको तस्बिरहरू देखिरहेका छौँ त्यसमा भगवान शिवलाई कैलाश पर्वतमा विराजमान देखिएको र भनिन्छ भगवान शिवको तीनवटा नेत्र पनि छन्। उहाँले दाहिनेतर्फ त्रिशूल र देब्रेतर्फ डमरू लिएर बस्नुभएको छ। शिरबाट गङ्गा बगिरहेको छ, शिरमाथि चन्द्रमा देखाइएको छ, शरीरभरि खरानीहरू धसेर हिँड्नु भएको छ र नेपाली उखान पनि भनिन्छ नि, बाघको छाला नाकको माला भने जस्तै उहाँले त्यो धारण गर्नुभएको छ। हलाहल विषको पनि सेवन गरिएको भनेर वर्णन पाइन्छ र उहाँलाई गोरुको सवारीमाथि देखाइएको छ चित्रका आधारमा हेर्ने हो भने। र भन्ने गरिन्छ कि शिवजीले त गाँजा, भाङ, धतुरो आदि सेवन गर्नुहुन्छ। के यो बाहिरी आवरणलाई देखेर आजका हाम्रा समाजका व्यक्तिहरूले भगवान शिवका वास्तविक स्वरूपलाई चिनेर अथवा नचिनेर वा अन्य कारणवश विकृतितिर अघि बढिरहेको पनि देख्न सकिन्छ। के यो नै भगवान शिवको वास्तविक स्वरूप हो?
हेर्नुहोस्, मैले अघि नै भनिसकेँ, भगवान शिवलाई पुराणमा हामीले जुन अर्थमा बुझ्ने गर्दछौँ, व्यभिचारी, विषययुक्त र कामी पुरुष, त्यो सबै मिथ्या वर्णन हो। र यी तपाईँले बताउनु भएको बाहिरी आभूषणहरू जति पनि छन् ती सबै अलङ्कार व्याख्या हो, भगवान शिवको अलङ्कार व्याख्या हो। र यसलाई मैले कसरी बुझ्ने गर्दछु भने, हामीले कुनै विषयप्रति जान्न चाहन्छौँ भने त्यसलाई कुनै वस्तुको उपमा दिएर भनिन्छ भने त्यसलाई अलङ्कार व्याख्या भन्ने गरी हामीले बुझ्दछौँ। यी शिवका बाहिरी अलङ्कार व्याख्या हो, यसको अर्थ अर्कै छ। सुन्नुहोला, भगवान शिव कैलाश पर्वतमा विराजमान हुनुहुन्छ। कैलाश यानि क भनेको ब्रह्म, लास यानि ब्रह्ममा लीन हुनु र पर्वत यानि स्थिर रहनु, दृढ निश्चयवान। जो महापुरुष, जो महामानव परमात्माको ध्यानमा लीन छ र एक अडिग भएर स्थिर भएर रहन्छ भने त्यसलाई कैलाश पर्वतमा विराजमान भएको भन्ने बुझिन्छ। र त्यसै गरी उहाँको त्रिनेत्र छ। त्रिनेत्र सामान्य व्यक्तिको दुईटा नेत्र हुन्छ भने उहाँको तीनटा नेत्र छ, जो तत्त्व ज्ञानको प्रतीक हो। उहाँ तत्त्वज्ञानी हुनुहुन्छ, ब्रह्मज्ञानी हुनुहुन्छ। उहाँको भित्री आँखा खुलेको छ, जसले गर्दा उहाँले ती तेस्रो आँखाले उहाँले काम वासनाको नष्ट गर्नुहुन्छ। त्यसै गरी उहाँले दाहिने हातमा त्रिशूल लिनुहुन्छ, देब्रे हातमा डमरू लिनुहुन्छ। त्रिशूल तीनटा कष्टको प्रतिमूर्ति हो। संसारमा तीनटा कष्ट छन्। एउटा हो आध्यात्मिक कष्ट, जसमा शारीरिक र मानसिक कष्ट पर्ने गर्दछ। शारीरिक कष्टमा कपितवातको खराबीले हुने गर्दछ र मानसिक कष्ट काम, क्रोध, लोभ, मोह, अहंकार पर्दछ। र दोस्रो कष्ट हो अधिभौतिक कष्ट, भौतिक पीडा। र तेस्रो कष्ट हो अधिदैविक कष्ट, प्रकृति प्रकोपको कष्ट। र यी त्रिशूलको अर्थ हो। र त्यसै गरी डमरुको अर्थ हो संकल्पवान र दृढ निश्चयवान। र अर्को अर्थ हो शिरमा गंगाको धारण। गंगा यानि गंगा नदी त शिरमा बग्नु औचित्य छैन, त्यो हो ज्ञानरूपी गंगाको धारण गर्नु। भगवान शिवले ज्ञानरूपी गंगालाई धारण गर्नुहुन्छ। त्यसै गरी धर्मशास्त्रको कथन छ, नै ज्ञानेन सदृशम पवित्रमिह विद्यते। ज्ञानभन्दा ठुलो पवित्र पार्ने वस्तु संसारमा अरू केही पनि छैन। र उपनिषदको कथन छ, दर्शनको कथन छ कि ऋते ज्ञानात् मुक्ति, जबसम्म ज्ञान हुँदैन तबसम्म मुक्ति सम्भव छैन। त्यसै गरी भगवान शिवले ज्ञान रूपी गंगालाई धारण गर्नुभएको छ। त्यसै गरी अर्ध चन्द्रमालाई धारण गर्नुको अर्थ यही हो कि जो साधक अध्यात्म मार्गमा लाग्दछ, जो साधक धर्मको मार्गमा हिँड्दछ भने उसले आफ्नो बुद्धिलाई शीतल पार्नु पर्दछ। र त्यसै गरी बाघको छाला सर्पको माला लाउनुको अर्थ यही नै हो कि जो व्यक्ति मानवका दुईटा ठुला शत्रु हुन्, बाघ र सर्प। यदि व्यक्ति अध्यात्म मार्गमा लाउँदछ भने उसले शत्रुलाई पनि मित्र बनाएर हिँड्नु पर्दछ। र त्यसै गरी अर्को अर्थ छ शरीरमा खरानी घस्नु। उहाँ साँचो वैरागी हुनुहुन्छ, उहाँ साँचो त्यागी हुनुहुन्छ, यसैको प्रतिमूर्ति हो खरानी घस्नु, किनभने शरीर नश्वर छ। र त्यसै गरी उहाँले के गर्नुहुन्छ, हलाहल विषको सेवन गर्नुहुन्छ। हलाहल विषको सेवन यही नै हो कि यदि व्यक्ति अध्यात्म मार्गमा हिँड्न चाहन्छ भने उसले कटु वचनलाई घाँटीमै दबाएर राख्नु पर्दछ, हृदयमा जान दिनु हुँदैन, हृदय दूषित हुन्छ। त्यसैले उहाँले आफ्नो हृदयलाई निर्मल पार्नु भएको छ। यसै गरी गोरुको सवारीको अर्थ यही हो कि उहाँ धर्मरूपी गोरुको सवारी गर्नुभएको छ, जसको चारवटा खुट्टाहरू छन्। गोरु सात्विकताको प्रतीक, सेतो गोरु सात्विकताको प्रतीक हो र भगवान शिवलाई बेलपत्र र दुध चढाइन्छ, त्यो पनि सात्विकताकै प्रतीक हो, सद्गामी र सद्गुणी बन्नु छ। र त्यसै गरी धर्मरूपी गोरुको चारवटा खुट्टा छन्, जुन हुन् श्रुति, स्मृति, सदाचार, स्वच्छ प्रेमात्मना, एतत् चतुर्विध प्राहो साक्षात् धर्मस्य लक्षणम। श्रुति यानि वेदको कथन, स्मृति यानि धर्मशास्त्रको कथन, सदाचार यानि नीतिमा अनुकूल र स्वच्छ प्रेमात्मना यानि अन्तरात्माको आवाज। यी चार चरणबाट धर्मको परीक्षा लिन सकिन्छ। त्यसै गरी भगवान शिवलाई भाङ, गाजा, धतुरो खाएको देखाइन्छ, यी सबै मिथ्या वर्णन हो, यो अलङ्कार व्याख्या हो। भगवान शिव योगी कहिले पनि नसाको सेवन गर्दैन, यो विकृति हो। किनभने आयुर्वेदको कथन छ, बुद्धि लुम्पति यद द्रष्टा र तदगारी च तदुच्यते, अर्थात् नसाको सेवनले बुद्धि नष्ट हुन्छ। त्यसैले कहिले पनि नसाको सेवन गर्नु हुँदैन। त्यसैले भगवान शिव ध्यानको नसामा हुनुहुन्छ, भगवान शिव योगको नसामा हुनुहुन्छ। यसरी भगवान शिवका बाहिरी आभूषणहरूको अर्थ अलगै छन्। बाहिरी आभूषण होइन, भित्री गुणको अनुसरण गरौँ। जुन मार्गमा हिँडेर भगवान शिवले परमात्मालाई पाउने प्रयास गर्नुभयो, जुन पदचिन्हमा हिँडेर भगवान शिवले परमात्मालाई जान्ने प्रयास गर्नुभयो, त्यही बाटोमा हिँड्ने हामीले प्रयास गर्नुपर्दछ। यसरी यो बाटोमा हिँडेर परमात्माको अनुयायी बन्दछौँ भने, साँचो परमात्मालाई जान्ने प्रयास गर्दछौँ भने हामी समाजका भटकेका व्यक्तिहरू, समाजका विकृतितिर लागेका व्यक्तिहरू पनि सद्गामी बन्ने गर्दछन् र साँचो अध्यात्मवादी बन्ने गर्दछन्। यसरी नै हामीले योगीराज शिवको गुणहरूलाई धारण गरेर वास्तविक स्वरूप परमात्मालाई जान्ने प्रयास गरौँ।
मैले सोध्न छुटाएको अथवा तपाईँले भन्न खोज्नु भएको केही छ भने जानुभन्दा अगाडि हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, म अन्तिममा यही भन्न चाहन्छु कि यो शिवरात्रिको पर्व पावन पर्व र विशेष पर्व हो। यो दिनमा हामीले जागरुकताको रूपमा, जागरुकताको साथमा यसलाई मनाउनु पर्दछ। यो दिनमा हामी जागरुक भयौँ भने हामी सधैँ जागरुक हुनेछौँ र परमात्माको साँचो अनुयायी बन्नेछौँ र यसलाई विशेष रूपमा निभाउने गरौँ र योगीराज शिवको गुणलाई धारण गरेर परमात्मालाई जान्ने प्रयास गरौँ। र योगीराज शिवले पनि परमात्माकै ध्यान गर्नुभएको छ र उहाँ योगी हुनुहुन्छ। योगी बनेर आफ्नो जीवनलाई बिताउने प्रयास गरौँ र साँचो अध्यात्मको अनुगामी बनौँ।
धन्यवाद दिन चाहन्छौँ नवयुवक सरोज बरालज्यूलाई एवं घले भिडियोग्राफीलाई, साथै निजानन्द दर्शन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई।
आज आफ्नो अमूल्य समय दिएर हामीलाई शिवरात्रिको महिमा र भगवान शिवसँग सम्बन्धित आलंकारिक जति पनि तस्बिरमा देखेका वस्तुहरू छन् ती विषयमा बताइदिनु भएकोमा। र म जानुभन्दा अगाडि एउटै अपेक्षा गर्न चाहन्छु अथवा एउटै कुरा भन्न चाहन्छु, हामीले यो शिवरात्रिको पावन अवसरमा भगवान शिवका गुणलाई धारण गरेर एक कल्याणकारी परमात्माको उपासना गरौँ, आराधना गरौँ भन्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।